हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु होला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आज पनि नयाँ भिडियो नयाँ दिन उपस्थित भइसकेको छु साथीहरू। आज पनि म भेडा गोठालाई जाँदैछु। के कस्तो रहन्छ, गोठमा खासै कामै हुँदैन है, त्यही भेडा गोठाला गर्ने, खानासाना बनाउने, खाने त हो। आज चाहिँ म भेडा गोठालाई जाँदैछु, हेर्दै गर्नुहोला, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू, हेर्दै गर्नुहोला है त। यो चाहिँ सोमाङ पनि आइसक्यो, म पनि जाँदैछु साथीहरू। सामान भेडा निकाल्दैछ। म चाहिँ पाठा खोलेर जाने हो। हामीले छोडेको पाठाहरू है। पाठाहरू मैले चाहिँ छोडेँ। म चाहिँ निक्लेँ भेडालाई छोडेर पाठालाई सामान चाहिँ भेडा माथि पुऱ्याइसक्यो। जाँदैछु साथीहरू म पनि पछ्याउँदै पछि पछि। घाम लागिरहेको छ आज चाहिँ, बेलैमा झन् पानी पर्छ जस्तो छ है। भेडा चाहिँ हाम्रो आज तबुला छ है, लगेर जाँदैछौँ। म आइपुगिसकेको छु। भेडा हेर्दै ठाउँ है, सामानलाई खेद्दै खेद्दै लिएर चट्याङले दह्रो दिएछ।
के खोजेको नि जोतेको छैन भुइँतिर त।
अब खुस्किन्छ यो सल्लाह।
के हो उता पसिगएको खजुरा थियो कि के मुनि जस्तो लाग्यो। ले खतरा हानेको छ युट्युब देखिन है।
100 मिटर ए 100 फुट जिल्ला होला है सल्लाह। पाँडाहरू बाछा शुद्ध है कि ब्रो? कसो भएको यो महिलाको? बिहान खिचिदिनु भएको त डम्म गरेर छ नि होइन?
तल चढ्यो भने चढ्यो भने खतरा हुन्छ।
फर्किन्छ कि हो नमस्तेहरू। तसर्थ चाहिँ घाँस काट्दैछ हामी चाहिँ है। त्यहाँ हामी चाहिँ फेरि ओह्राली झऱ्यो साथीहरू। तल घाँस काट्दैछ साथी सघाउनको लागि। अनि हामी चाहिँ अब घुमघाम गर्दै होमस्टेतिर जान्छौँ आज चाहिँ। Homestay homestay homestay. घोडा चाहिँ हेर्नु पर्ने थियो मेरो यार। ठुलो खर्रा ठुलो खर्रा ठुलो खर्रा हो के? सानो खर्रा हाम्रो विजय। घाँसहरू झार्दो रहेछ साथी। हँ ए एक पुला घर हो। पाँडा हान्छ भन्दैछ।
हान्ने भए मारिसक्छ नि। त्यसलाई। खाँदै छैन।
घरै जानु मान्दैन नि।
दिन्छ नि। ओछ्याएर।
अझै घाँस झारेर झर्दैछ।
त्यो पनि धेर भत्कियो।
फेरि यो घाँस गरौँ छ नि त, डोको भए चाहिँ समात्न सकिन्छ हौ।
पछिको।
फेरि हामीले पछि घोचेको पछिको, त्योभन्दा अघि राजुले अगाडि घोचेको फेरि पछि गरे, जयको भन्दा पछाडि।
त्यहाँ आउने छ नि।
अँ कुर छैन छ कि फाल्टो।
कसरी लगेको केटाले त झाब्रा खोज्छ त पत्ता नभएको मात्रै।
के?
पत्ता नभएको मात्रै झाब्रा खोज्छ।
निकाल्छिन क्या सानो बसेको छ। तपाईँहरू म त अलि बस्नु भन्छ त्यो पाँडा भाँचिरहेको छ। त्यहाँ भएर पानी रेडिहाल्छ अहिले त तल घुम्नु यतिको बर्खा लाग्यो कि।
यहाँ चाहिँ अब घाँस बटालिसक्नु लाग्यो साथीहरूले। चिउली हो यो घाँसको नाम, चिउली।
गयो कि के कुरो
खर्रा के भएको झल्दैछ नि।
लाग्दैन।
भैँसीहरू क्या यति बेला आउँछ हौ।
भैँसी त त्यही छ
जाँदैन भैँसीहरू धेरै भोक्यो हो घाँस पनि।
यो चाहिँ अँधेरोमा यस्तोहरू लगेर दिएको यत्रो डाला झारेर माथिलाई यत्रो छ बिहान अँधेरो भइगयो अलिकति दिनै पऱ्यो खास काटेर लग्यो।
थाहा
कति गर्छु ल।
हुन्छ हौ एउटा भए आमामामामा गरौँ
चिउली भयो नि चिउली।
घाँस
के गर्छ चाहिँ के
खाने खाने को खाने खारियान भन्दै नाच्छु नि त त्यो यामा
भारी बनाइसकेको हो के हुन्छ?
अलिकति पुऱ्याइराखेर आउँछु मेरो त यहाँ भारी हुन्छ।
दाजु? कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो?
म 85।
हजुर 80 85
85
85 वर्षको बुढा मान्छेहरू हाम्रोतिर चाहिँ गोठतिर बस्नुहुन्छ है।
हो, 85
जाऊ जाऊ न बो उता परतिर चरा हान्नु।
घुमेर आएको।
85 वर्षको हाम्रो दाजु।
जानुहुन्छ हौ?
अँ
जानु यो त गोठमा माथि पुगेर आएको अब।
ल
हैरान बनाएको लाडदेखि लगेर माथि पसिनाले मारो।
हामी चाहिँ होमस्टेतिर लाग्यो। जेके बुढो चाहिँ एकछिनमा आउँछ अरे। हामी चाहिँ खोला आइपुगिसक्यो साथीहरू। तल्लोमा पाउँछ कि एउटा, त्यो पा चाहिँ जहिले पनि हुन्छ अरे त्यहीँ। अस्ति पनि थियो, उम्की गयो। आज तिनजना तिन भाइले त्यसलाई कारकेर गरेर होमस्टेमा लगेर सल्लाहलाई सुप बनाएर रुघाको औषधि बनाउनेछौँ।
यहाँ
तल्लोमा हौ ऊ बोलाइरहन्छ अरे क्या, त्यो माथिल्लोपट्टि छैन।
यस्तो गएर रहेछ नि।
ल
क्यामराम्यान एक्सन
रेडी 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 पोजिसनमा हो।
खाएका थियो।
छैन र खो छ के ढिलो निक्लिन्छ, भाले यत्रो छ के।
यता आइको होला हौ हिजोतिर नि।
हो, त्यहाँ थियो अस्ति चाहिँ।
त्यहाँ बस्नु कुलीले निस्किरहेको होला।
आएन रहेछ है।
पछाइ खाइहाल हौ बेलुका।
यहाँ त्यस्तो
हिजो तल एकछिन भयो नि थिएन।
निक्ल्यो निक्ल्यो, छैन रहेछ हौ। दुःख पाइयो है अलिकति पनि। हामी चाहिँ अहिले डाँडा आइपुगिसक्यो साथीहरू। फेटा
चरा मार्नै हो
भेडाहरू नआएर यसो खोजी हिँडेको नाति डाँडातिर निक्ल्यो कि।
भेडा हिजो त उयो पाँच छवटा त सुतिरहेको थियो कोपा बिहान चाहिँ, त्यहाँदेखि कता गयो? बस्नु नि कोपा।
हजुर, हामी चाहिँ होमस्टे आइपुगिसक्यो साथीहरू। घुम्दै घुम्दै होमस्टे
कसको नि
यहाँको नि
खतरा छ त हौ, आर्मीको जस्तो छ नि, आर्मीको जस्तो।
आर्मी।
मान्छेले के यस्तो?
खोइ सानो त छैन त हौ। थुत्न हो थुत्न। कहिले जाने घर?
म भोलि भोलि हो,
होइन ल बस्यो नि त
आज यो आज झर्ने।
अन्तिम। हुन्छ, होमस्टेबाट निक्लेर आइसक्यो साथीहरू त अब।
यहाँ 3 लाख जति बुझाउनु पर्छ हौ, पैसा 3 लाख जति बुझाउनु पर्छ।
नुन चाहिँ लिएर आएको छु किनेर है, एक पोका छ दिनुपर्ने छ। भेट्यो भने चाहिँ दिने हो, अब भेटिएन त के गर्नु होइन। ब्रुहरू चाहिँ अब हल्का खुकुरी सुकुरी हान्छ अनि झ्याप भएर हिँड्नै नसकेर परतिर छु राखेँ। तपाईँहरूलाई अब क्यामेरामा देखाएँ होइन। अनि समहाङ चाहिँ यसै पर झरो। म चाहिँ आइपुगिसकेको छु। घोडाहरू चाहिँ माथितिर देखिन्छ, तर छ छैन मेरो चाहिँ त्यो चाहिँ थाहा भएन है। छ भने त राम्रै कुरो हो, छैन भने पो धेरै दुःख पाउनेवालामा। अहिले चाहिँ 4 साढे भइसकेको छ लगभग लगभग चाहिँ साँझ पर्न लाग्यो भनौँ न, 5 बज्न लाग्यो टाइम पनि। अब चाहिँ यो माथि चाहिँ याक छ साथी हो। यो याक चाहिँ माथिमा आएछ, त्यो मामाको भाग्दैछ, क्षमा गरेको छु भनेको नमिल्ने भने भाग्दैछ किन होइन। गाँठे हो घोडा त। यो चाहिँ मैले किनेको बच्चाकोमा समिराज दाइको घोडा आइपुगेछ त।
यसको बहिनी मैले किनेको रातो डाँगो चाहिँ हो। म चाहिँ यस्तो उताबाट लाग्नु पऱ्यो है। म चाहिँ झर्दैछु साथीहरू, घोडा खोज्दै खोज्दै। घोडा चाहिँ साह्रै साह्रै पार लाग्छ जस्तो छैन। अरू त त्यस्तै हो, नुन खुवाऊँ भनेर चाहिँ खोजेको है। गोप्रो चाहिँ थिचिँदैन फेरि यसको है, बानी के भइरहेछ भइरहेछ। गोप्रो बटम चाहिँ मेरो बिग्रिरहेछ, अलि अलि पैसा चाहिँ लाग्छ जस्तो छ। म चाहिँ जलजलै पुग्न लागेँ साथीहरू, घोडा चाहिँ भेटिएन है। अब यहाँदेखि पारी एउटा डाँडा छ, त्यहाँ चाहिँ धेरै घोडाहरू बस्नु चाहिँ बस्छ है। त्यता छ, जान्छु अनि फर्किने चाहिँ भेडाहरू पनि भेटिएन। यहाँ चाहिँ घोडा नि के यहाँको चहल पहलै छैन, के छ होला र घोडा। घोडा चाहिँ भेटिएन साथीहरू। अब म चाहिँ फर्किँदैछु, यता पनि छैन रहेछ। राम्रै खोजे हुन्छ जस्तो छ एक दिन। घोडा भेडा जिरुवा भेटेकै छैन है। अब चाहिँ म फर्किँदैछु साथीहरू, साँझ पनि परिसक्यो। साथीहरू म पनि गोठ फर्किँदैछु। भिडियो चाहिँ अब मैले यहाँ इन्ड गर्न चाहेँ, किनभने अब साँझ पनि पऱ्यो। अब भनौँ न क्यामेराले मजाले अब लाइट पुग्दैन, त्यही भएको कारण मैले चाहिँ यो भिडियो चाहिँ यहाँ इन्ड गर्न चाहेँ। अर्को भिडियो लिएर नै आउनेछु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियो लिएर नै आउनेछु। हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। हस् त, नमस्ते, धन्यवाद, बाई बाई।